नमस्कार। आज सोमबार पाका कुरा लिएर तपाईहरु माझमा आइसकेको छु। हरेक सोमबार यति नै खेर तपाईहरुको स्क्रिन सेटमा पाका कुरा आउने गरेछ। विभिन्न व्यक्तित्वहरू ल्याउने क्रममा आज पनि मैले त्यस्तो व्यक्तित्वलाई ल्याएको छु। को होला भन्ने तपाईलाई परिरहेको होला। मान्छे उमेरले पाको हुँदैन, न कपाल फुलेर नै पाको हुन्छ। मानिस पाको हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू हामीसँग आइसक्नु भएको छ र अनुभवहरू हामीसित साटासाट गरेर उहाँहरूको जीवनमा भोगेका भोगाइहरू प्रेरणाको स्रोतमा लिएर हामी अगाडि बढिसकेका छौँ। त्यस्तै व्यक्तित्व, सबैले मन पराउनु भएको लोकप्रिय व्यक्तित्व, आवाजको धनी, एक्टिङको धनी, त्यस्तो व्यक्तित्वलाई ल्याएको छु। उहाँ हुनुहुन्छ मदनदास श्रेष्ठ।
जय होस्, धन्यवाद।
नमस्कार गर्ने।
नमस्कार।
दसैँको यो सुरुवात मध्य भयो भनौँ न, अब नौरथाको कस्तो चलिरहेछ दसैँ?
हजुर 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 हजुर। अब दसैँ त अब अलिकति देशमा एउटा दैविक प्रकोप, एउटा विपत्तिको कारणले अलि खल्लो हुनु स्वाभाविकै हो। त्यति उमङ्ग चाहिँ छैन। तैपनि अब पारिवारिक अब आफूभन्दा पाका, आफूभन्दा माथिल्लो उमेरकाहरूको आशीर्वाद लिने र माता दुर्गा देवीको प्रसाद ग्रहण गर्ने टिका, त्यो चाहिँ अलिकति रोमाञ्चक, अलिकति रमाइलोसँग मनाउनु पर्छ होला भन्ने त्यो सोचमा छु।
यसपालि यो प्राकृतिक प्रकोपको प्रभाव चाहिँ धेरै परेको छ।
हजुर, धेरै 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 भएको छ। कतिपय मान्छेहरू यतिखेर काठमाडौँमा करिब करिब मान्छेहरू कति त गइसकेका हुन्थे, सडक सुनसान हुन्थ्यो, यो स्थानीय यहाँको लोकल मान्छे बाहेक। तर अहिले हेर्नुहोस्, कतिपय मान्छे जान चाहँदा चाहँदै पनि आफन्तलाई भेट्न, आफन्त कहाँ जान त्यो उत्सुकता हुँदा हुँदै पनि मन मारेर बस्नुपर्ने स्थिति छ। उताकालाई पनि मेरो आफ्नो मान्छे आएन भन्ने चिन्ता, यताका मान्छे पनि म आफ्नो परिवारलाई भेट्न पाइनँ भन्ने चिन्ता। यो एउटा चाहिँ यो संजोग भनौँ, यस्तो कहिलेकाहीँ अब हामीले त्यसलाई रोकेर रोक्न सक्दैनौँ क्यारे, है।
पारिवारिक मेलमिलाप हुने एउटा पर्वको रूपमा लिइन्छ वर्ष दिनको यो चाड, होइन?
हो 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 हो
अलिकति धेरै दिन बिदा पनि, अनि मानेजनहरूको आशीर्वाद लिने, दुर्गा देवी माको
हो हो। एउटा कस्तो छ भने यो हाम्रो संस्कारमा जुन यो परापूर्वकालदेखि चलिआएको, कतिपय घर परिवारमा आफन्त दाजुभाइमा सानो साना कुरामा वैमनस्यता भइराखेका पनि हुन्छ। अब चाहिँदैन त्यो दाइ, त यसपालि ठुलबाका पनि नजाने भन्ने त्यो सोचमा वैमनस्यता भइरहेको। तर यो माता भगवान दुर्गा देवीको प्रसाद चाहिँ आफूभन्दा अग्रजको हातबाट लिनुपर्छ र जानुपर्छ भन्ने सोच आउँछ र त्यसले चाहिँ एउटा वैमनस्यतालाई एउटा कस्तो हो त्यसलाई मेलमिलाप लान्छ।
मेलमिलापमा लगिदिन्छ।
त्यस कारण यो दसैँ, बडा दसैँ चाहिँ एउटा मेलमिलापको पनि चाड हो,
मेलमिलाप र आत्मीयताको, पारिवारिक आत्मीयताको है, एकदम राम्रो चाड।
आत्मीयताको, आत्मीयता हो। हजुर,
माता दुर्गाको आराधना गरिन्छ, नारी शक्तिको आराधना गरिन्छ।
हो, आराधना गरिन्छ, हो
वास्तवमा भन्यो भने त एउटा दुर्गा माताको आराधना गर्नु भनेको आफूले नचिनेको मातृशक्तिको आराधना पनि हो नि त।
हो हो हो, सही कुरा।
कसरी लिनुहुन्छ यहाँ?
यो यस्तो छ। अब यो कस्तो भने परापूर्वकालदेखि भनौँ हाम्रो त्यो उसमा नारी शक्तिलाई पहिलो प्राथमिकता शास्त्रमा पनि देवादिदेवहरूले पनि आफूले परास्त गर्न नसकेका दैत्य स्वभावका, दानव स्वभावका व्यक्तिहरूलाई संहार गर्नलाई उनीहरूको आफ्नो सबै देवी देवताहरूको शक्ति पुञ्जलाई एक एकवटा आफ्नो शक्ति, महादेव, ब्रह्मा, विष्णु र सबैले आफ्नो एउटा शक्तिको पुञ्जलाई
नवदुर्गाको रूपमा, नवरात्रिको रूपमा, होइन?
एकत्रित गरेर त्यसबाट प्रकट एउटा नारी शक्ति पैदा हुन्छ। त्यही नारी शक्ति नै जगदम्बा माता दुर्गा देवी। त्यसले सत्यको विजय र असत्यको पराजय तिनीहरूलाई चाहिँ छेदन गरेर मानव मात्रको कल्याणको लागि, देवादि देवहरूको कल्याणको लागि सङ्ग्राममा होमेर यी सबलाई सघाउ पार्छ भन्ने यो अब कथा होइन।
आजदेखि मानिआएका छौँ, आजसम्म मानिआएका छौँ।
हामीले मान्नुपर्छ। यो कुराहरू कस्तो भने मान्ने नमान्ने भन्दा पनि एउटा आत्मविश्वास, एउटा आफ्नो परम्परा, एउटा अनुशासित हुने। हामी जहिले पनि कहीँ कतै हुँदाखेरि झुटो बोल्यो भने भगवान्ले मैले यो जन्ममा मैले नहेरेर अर्को जन्ममा मैले भोग्नुपर्छ। ए बाबा कहीँ कुरा, ए बाबा भगवान्को तैँले डर त राख भन्छ नि कहीँ कुरा गरेर, त किन यो फटा बोल्छ, त किन बेइमानी गर्छ, भगवान्को त डर गर।
इमान्दारिताको लागि
पहिला पहिला तपाईँको मैले सुनिआएको मुद्दा मामिला झै झगडाहरू हुँदाखेरि त्यही देउता थानमा गएर मेलमिलाप गर्थे, देउता थानमा गएर कसम खान्थे, मैले यो गरेकै होइन, मैले त गरेँ प्रभु, मैले क्षमा पाऊँ भनेर त्यहाँ त्यो चलन छ।
कसम खान्थे,
भगवान्प्रति मान्छेको एउटा असीम आस्था छ।
आस्था छ। भनेपछि अहिले कतिपय अवस्थामा अहिलेको युवाहरू या युवाभन्दा माथिकाहरू पनि भगवानको दैविक शक्तिहरूप्रति चाहिँ वास्ता नगर्ने व्यवस्था गरे, ए त्यस्तो यो अन्धाधुन्दामा पनि लाग्छ त यो भन्ने कुराहरू पनि छ।
हजुर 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 हजुर।
एकतर्फ फेरि यो भगवान छ है, भगवानलाई चाहिँ जोगाउनु पर्छ, यो पृथ्वीमा चाहिँ एउटा शक्ति छ, अदृश्य शक्ति, जुन नकारात्मक पनि छ सकारात्मक पनि छ। त्यसलाई कसरी जगाउने, सकारात्मकलाई कसरी जगाउने, नकारात्मकलाई कसरी त्यसलाई हटाउने भन्ने एउटा समुदायहरू पनि हुनुहुन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो एउटा यस्तो छ, अब यो सकारात्मक सोच नकारात्मक सोचलाई लिइरह्यो भने त अब त्यो मान्छेले कहिले प्रगति नै गर्दैनन्। हरेक पटक हरेक उसमा पनि सकारात्मक सोचै राख्नुपर्छ। जस्तै मैले एउटा तपाईँलाई म सामान्य उदाहरण दिन्छु। हाम्रो जनसङ्ख्या अब लगभग 3 करोड 3.25 करोड छ होला, होइन छ। त्यसमध्येमा करिब करिब 2 करोड मानिसहरू त रात्रिकालीनमा सबै सुत्छन्, निदाउँछन् है, निदाउँछन्। भोलिपल्ट उठ्दाखेरि लगभग 20-30 हजार मान्छे त उठ्दैन पनि होला, सुत्या सुत्दै जान्छन्। तर जो मान्छे उठ्छ त्यसको नयाँ जन्म भयो, भगवान्कै कृपा हो। त्यसैले उसले जोडेर भगवान् म फेरि पृथ्वीमा मैले आँखा खोलेँ,
म्युजियम हो,
हजुरको अनुकम्पाले म सत्कर्म गर्न पाऊँ भनेर उसले त्यो सोध्छ, होइन। सत्कर्म र सकारात्मक सोच्ने मान्छेलाई
अगाडि बढ्छ,
उसलाई कसैले छेक्दैन, ऊ अगाडि बढ्छ। अझ मेरो व्यक्तिगत भन्नुहुन्छ भने म पनि बिहान उठ्दाखेरि हिँड्छु, तर म के भन्छु भने म हिँड्दाखेरि बाटोमा सकारात्मक सोच भएको मान्छेसँग मात्र मेरो भेट होस् भन्ने भन्छु के।
भेट गराइदिनुहोस्।
जस्तै उदाहरण मैले तपाईँ र म अब हिँड्दाखेरि कोही मान्छे आफ्नो मित्र या कोही भेट हुन्छ, ठ्याक्कै भेट नमस्कार आदान प्रदान, अनि के छ तिम्रो आँखा अलि मलिलो छ नि, अनुहार पनि मलिलो छ, के भयो तिमीलाई, आनन्द छ कि छैन भने होइन अलि सन्चो छैन भन्ने बित्तिकै त्यहाँ के हुन्छ भने, होइन सन्चो छैन भन्ने बित्तिकै के हुन्छ भने के भयो, पेट दुखे, लिभर सुन्यो होला, यस्तो भयो होला, ए डाक्टर जा।
मानसिकतामा बिरामी आउँछ।
अब फेरि एक त उसँग 5-6 मिनट 10 मिनट अब यो कुरा गर्नै पर्यो। त्यस कारण सकारात्मक सोच भनेको चाहिँ के भने भेट हुँदाखेरि के छ, आनन्दै छ, अँ बेस छु है त,
कहिलेकाहीँ मायाले पनि सोध्छ नि त साथीभाइले त, होइन बिरामी छ भनेर मायाले सोधेको हुँदैन।
त्यही त आनन्दै छु, ठिक छ, होइन। त्यसलाई नकारात्मक सोच लिनु, नकारात्मक भन्नुपर्छ। मायाले सोध्ने उसको आत्मबल ऊर्जाले त्यसले मार्छ।
ऊर्जा त
उसले त केही न केही त भन्छ, ल फलाना डाक्टरमा जाऊ, त मर्छस् नभए, त्यो तँलाई क्यान्सर भयो होला भन्छ। त्यसले नकारात्मक सोच जान्छ नि, चिन्ता बढ्छ। आनन्दै छ भने एकदम बेस्ट छु।
भनेपछि आजसम्म यहाँको यो अनुहारको उर्वरता, यो ऊर्जा र यो बोलीमा आएको मिठासपन सकारात्मक सोचले नै हो।
हजुर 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 हजुर, हो हो। मलाई कतिपय साथीहरूले भन्छन् तिम्रो उमेर यत्रो भइसक्यो भन्छ। मैले उमेर गर्नु हुँदैन, उसले गरेको क्रियाहरू, उसले गरेका कामहरू है, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ लिनुहोस् न।
मदन दासले अहिलेसम्म के गरिरहेछ, कसो गरिरहेछ, कहाँबाट खाइरहेछ, होइन मदन दासले यो यो गरिरहेछ, समाजमा उसले यति योगदान दिइरहेछ, गरिरहेछ, होइन गरिरहेछ।
के गर्छ होला मदन दास भन्ने होइन,
अब भित्री कुरा अब आफ्नो घरको चाहिँ के अरे ढुटो पिठो के खोले भाँडो त जसले पनि जोडेर खाइहाल्छ।
त्यो त जसको पनि भइहाल्छ नि।
तर त्यो हाम्रो मानिसको स्वभाव के हुन्छ भने आफू राम्रो भएपछि त्यसलाई अलिक डोमिनेट गर्ने क्या। त्यस कारण मान्छेले के गर्नुपर्छ भने हो, म मेरा समकालीन साथीहरू कति साथीहरू छन्, कति साथीहरू एकदम मस्तीमा पनि छन्, उनीहरू विलासिताको सामानहरूले भरिपूर्ण छन्, स्विमिङ पुल राखेर घर बनाएर बसेका पनि छन्। तर मैले तिनीहरूलाई हेर्ने होइन, मैले त तल हेर्ने।
हो, त्यो पनि
ए तलको मान्छे त ऊभन्दा त म बेसी छु नि, म त बासी राम्रै खाइरहेको छु नि, माथि हेर्ने हो। त्यस कारण खुट्टा तान्ने होइन, हात तान्ने
माथि हो, माथि बसे आफूले माथि छ है भनेको व्यक्तिहरूको पनि त आत्मा त शान्ति छ कि छैन?
हो।
आत्मै शान्ति भएन भने त माथि परेर के गर्ने?
हामीले हेरिरहेको छौँ कतिपय मान्छेहरूको प्रशस्त धन छ, त्यसका सन्तानहरूको अवस्था हामीले कति त समाजमा देखिरहेको छौँ।
अब अब हजुरको यति मिठो बोली, यति मिठो विचार, रेडियो नेपालमा त धेरै वर्ष बस्नुभयो नि, कति वर्ष?
हजुर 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 हजुर। रेडियोमा म 35 सालदेखि मैले स्थायित्व रूपमा चाहिँ काम गरेको हो। अनि करारमा चाहिँ मैले 21 सालदेखि नै म रेडियो नाटकहरू है यसो त्यो गर्थेँ।
ए
त्यसपछि रेडियोमै प्रवेश गरेर चाहिँ मैले धेरै कार्यक्रमहरू गरेँ। तपाईँहरूले अब कृषि कार्यक्रम जेठी र बुढी आमै, जेठी भएर पनि मैले धेरै वर्ष लक्ष्मी भूषाल हुनुहुन्छ है, बडा बेस हुनुहुन्छ होइन।
बुढी आमामा लक्ष्मी भूषाल हुनुहुन्थ्यो।
अनि त्यसपछि पत्रोत्तर कार्यक्रम, त्यसपछि राष्ट्रिय गीत, राष्ट्रिय जागरणका गीत कार्यक्रम, पुराना अतीतका गीतका कार्यक्रम, गीती कथा असाध्यै पपुलर थियो रेडियो नेपालबाट प्रसारण हुने।
त्यतिखेरको दिउँसो 1 बजेदेखि 2 बजेको समयमा आउने गीत कथा र अनि राति आउने।
हो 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 गीती कथा चाहिँ राति आउँथ्यो अनि नाटक चाहिँ दिउँसो आउँथ्यो। असाध्यै लोकप्रिय कार्यक्रमहरू मैले सञ्चालन गर्ने अवसर पाएँ। पछि त्यही रेडियो नेपालमै नाटक निर्देशकको रूपमा पनि रहेर मैले धेरै नाटकहरू मैले चाहिँ उत्पादन गरेँ।
अब एउटा कुरो भन्छु हजुरलाई, म इलामको मान्छे, इलामबाट मैले गीत कथा लेखेर पठाउँदाखेरि हजुरको रातिको कार्यक्रम र दिउँसो धन लामाज्यूले मेरो 2-3 चोटि पढिदिनु भएको छ।
हजुर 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 हो
यो चाहिँ मैले आज मात्रै भने, तपाईँसँग मेरो धेरै पुरानो चिन्जान
हो हो। तर हो जस्तै एउटा भनौँ न, गीती कथा त्यतिखेरको चाहिँ अब त्यतिखेर मोबाइल थिएन, ऊ थिएन, यो थिएन, अनि टिनेजका केटा र केटीहरूको कथा, उनीहरूको सम्बन्ध जोड्ने पनि त्यो माध्यम हुन्थ्यो।
कथा अनि गीतहरू पनि त्यस्तै मजाको हुन्थ्यो, सदाबहार गीतहरू
गीत पनि त्यस्तै सदाबहार गीत। अब जस्तै भनौँ न, अब गीत त मलाई गान आउँदैन, गीत होइन, गीतै गीतलाई जोडेर जस्तै भनौँ न, तिम्रो माया कागजको रङ्गी चङ्गी फुल जस्तो हो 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 सीता, वास्तविक तिम्रो माया कागजको रङ्गी चङ्गी जस्तो फुल रहेछ।
होइन, भक्तराज आचार्य, नारायण गोपाल, अरुणा लामा, कस्तो मिठो शब्द,
मैले त सुवास दिने, मलाई ऊर्जा दिने फुल सम्झेर तिमीलाई अपनाएको थिएँ, तर अन्तिममा तिमीले मलाई धोका दियो। त्यसकारण तिम्रो माया कागजको फुल जस्तै रहेछ भनेपछि त्यो गीतको आधारमा।
कस्तो मिठो।
अनि त्यसपछि अर्को गीत, ए कान्छा मलाई तारा झारिदेऊ न भने, अनि त्यसलाई लिङ्क गर्दै जाने त्यो गीत कथा। त्यो होइन कथैमा, कथै कथामा होइन होइन।
त्यसलाई चाहिँ कसरी लिङ्क गर्नुभयो?
अनि त्यसमा त केटा र केटीको छ नि, तिमीलाई सम्झना होला, तिमीले यस्तो पनि भनेका थियौ, मैले आकाशको तारा त झार्न सकिनँ, तर मेरो मनको विशाल आकाशको सारा ताराहरू तिम्रो पोल्टामा हालिदिएको थिएँ, तर खोइ खोइ तिमीले अन्तिममा मलाई छोडेर गयो। गीत यसरी कथाहरू जोडेर पनि त्यो कार्यक्रम राम्रो हुन्थ्यो।
शब्द शब्द खेलाएर, त्यसको भावहरूसँग खेलेर, सङ्गीत, लय, ताल, शब्द सबैसँग खेलेर एउटा कथा होइन, कथा बनेपछि अनि मान्छेहरूले
हो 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 हो। त्यस्तो कार्यक्रम ज्यादै त्यो कार्यक्रम ज्यादै पपुलरै थियो।
पपुलर भयो। मैले यहाँलाई चिनेको हजुरको आवाजबाट, आवाज साह्रै मिठास।
हजुर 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 हजुर
म इलामको जन्म, राति म गीतिकथा सुन्थेँ, दसैँमा नाटक सुन्थेँ।
हजुर हजुर
नाटकमा हरेक नाटकमा यहाँको आवाज नभएको नाटक हुँदैन थियो।
विशेष त अब रेडियो कहिले अब दशरथ भन्दा पनि रावण, म चाहिँ विशेष त गरेर दानवहरूको भूमिका त्यो चरित्र निर्वाह गर्ने भएको हुनाले मलाई कतिपय रेडियोमा मान्छेले ए रेडियो मैसासुर हो भन्ने पनि गर्छन्।
कहिले दशरथ भएर रावण हाँसोमा
तर एउटा कुरा के छ भने दानव, मानव, देवता होइन।
तिनीहरू
अब यो दानवलाई चाहिँ किन दानव भनियो होला है भनेपछि उसको नकारात्मक सोच, उसको प्रवृत्ति दानवीय राक्षसी प्रवृत्ति भएको हुनाले उसले दानव भन्यो।
स्वभाव
स्वभाव जस्तै अब रावण धुरन्धर विद्वान, महापण्डित, धुरन्धर विद्वान, बुद्धिमा उसँग उसको विद्वतालाई रामले पनि नतमस्तक हुनुपर्ने, तर उसलाई किन राक्षस भने नि, रावण भनेको राक्षस भनेर चल, किन उसको प्रवृत्ति चाहिँ त्यो
हुनुपर्ने, एकछिन भए पनि उसको प्रविधिमा नकारात्मक कुरो आयो,
आयो है। त्यस कारण यी कुराहरू छन्। जस्तै अब दसैँको अहिले दुर्गा सप्तशती सतीमा आधारित नाटकहरू अहिले प्रसारण भइरहेछन् होइन।
प्रसारण भइरहेछ।
त्यो नाटकले कतिपय मानिसहरूले सुनेर कतिपयले माता दुर्गाको बारेमा जान्न पाए। यसो हेर्दाखेरि आँखा चिम्लिएर हेर्दाखेरि साँच्चीकै त्यो रणभूमिमा म बसेर हेरिरहेको कि भन्ने किसिमको त्यो भान पार्ने किसिमले त्यो नाटकहरू चाहिँ तयारी गरेर रेडियो नेपालले प्रसारण गरिरहेको।
त्यो कस्तो हुँदो रहेछ नकारात्मक भूमिका, जस्तो महिषासुरहरूको भूमिका खेल्दाखेरिको अनुभवहरू कस्तो हुँदो रहेछ, कतिको आत्मसन्तुष्ट भयो?
होइन, आत्मसन्तुष्टिभन्दा पनि त्यो त एउटा अब काल्पनिक उसमा आफूले भूमिका निर्वाह गर्ने हो। अनि मेरो चाहिँ एउटा सोच के भने मानव, दानव, देवता, देवताहरूको अर्कै चरित्र छ, मानिसको चरित्र त झन् कुरै भएन छुट्टै।
देउता छुट्टै छ,
अब दानव चाहिँ के भने उन्मुक्त, घमण्ड, आफूमा म तीन त्रिलोक विजयी, म राक्षस, म के दानव महाराज म।
मभन्दा कोही छैन,
त्यस कारण म देखेर देवताहरू त त्राइमाम त्राइमाम गर्छन् भने म नै बलवान हो भन्ने त्यो स्वभाव, उसको स्वभाव अनि त्यसको बोली, त्यसको
हाउभाउ
हावभाव सबै अलि अलग्गै किसिमको हुन्छ। त्यो किसिमको एउटा परिकल्पनाले त्यो दानवको चाहिँ भूमिकाहरू मैले गरेको छु।
आनन्द लाग्छ है।
हजुर
त्यतिखेर त जहाँ रेडियो खोल्यो नि आफ्नो आवाजहरू घन्किरहेको हुन्थ्यो नि होइन?
हजुर हजुर हजुर
व्यक्तिलाई मान्छेले चिन्दैन थियो, आवाजले दुनियाँ हल्लाउनु भएको थियो।
हो हो हो। होइन, यसैमा सन्दर्भमा म फेरि एउटा कुरा ल्याउँछु। म के हो भने एकताका मदन कृष्ण श्रेष्ठ र म हामी एउटै कार्यालयमा काम गर्थ्यौँ, अफिसमा है काम गर्थ्यौँ। त्यो कामको सिलसिलामा हामी स्याङ्जातिर गएका थियौँ। स्याङ्जातिर जाँदाखेरि अनि भोलिपल्ट बिहान त्यही चौतारातिर त्यहाँ बुढा बुढा मान्छेहरू पनि जम्मा भइरहेको थियो, चिया खान जम्मा भएर त्यतै गयो। अनि मैले त्यहाँ ल बहिनी दुई कप चिया बनाइदिनुहोस् न मिठो भनेर भने। अनि त्यहाँ बुढाले ए त्यो त रेडियोमा बोल्ने जेटिए माया बाबु जस्तो छ नि भन्छ बोले।
बोलीले
मेरो बोली उनीहरू सुनेछ। अनि पछि उनीहरूले बोलाए नमस्कार भने त्यहीँ गएर अनि कुरा गर्दै गर्दै उहाँहरूले मलाई के भन्नुभयो भने कृषि कार्यक्रममा तपाईँको ज्यादै राम्रो छ, त्यसपछि तपाईँहरूको नाटकहरू उत्पादन गर्नुहुन्छ, नाटकमा जीवन्त स्वर अभिनयहरू छ। अनि एउटा कुरा तपाईँलाई हामी भन्न चाहेको मिल्छ कि मिल्दैन, हामी कहाँ माघ महिना सुरु भएपछि स्वस्थानी माताको चाहिँ कथा वाचन हुन्छ साँझ।
कथा हुन्छ।
अनि हाम्रो चाहिँ कथा वाचन गर्ने कोही मान्छे हुँदैन। अब केटाहरू कोही लाउरे गएका छन्, कोही पढ्न गएका छन्, कोही के गएका छन्। अब हामीले आँखा देख्दैनौँ, कोही पढ्नै जान्दैनौँ। त्यस कारण स्वस्थानी किताबलाई हामी माघ महिनाभरि पूजा मात्रै गर्छौँ, श्रवण गर्न पाएनौँ, सुन्न पाएनौँ। यसलाई नाटकमा बनाइदिनुहोस् न तपाईँले भनेर भन्नुभयो। भन्नु ए हो जस्तो पनि लाग्यो। लागेर अनि काठमाडौँ आएपछि अनि यो कुरा मैले आफ्नो सम्बन्धित रेडियोमा को कार्यक्रम महाशाखामा राखेँ। त्यसो उपयुक्त हो, ठिक हो भनेर अनि मैले स्वस्थानी नाटक 31 भागमा तयार गरेर हरेक माघ महिनामा अहिले पनि रेडियो नेपालबाट स्वस्थानी नाटक प्रसारण हुन्छ।
छ। ए कस्तो राम्रो, कस्तो राम्रो प्रसङ्ग है।
पुरा त्यो स्वर अभिनयमा धेरै पात्र, धेरै कलाकारहरूले त्यसमा सहभागी भएर त्यो तयारी गरेको छ।
आहा, अहिले पनि बजिरहन्छ, जीवन्त छ।
अहिले पनि बज्छ त्यो।
रेडियो नेपाल छोड्नुभएको कति भयो?
मैले त्यही 66 सालमा म त्यहाँबाट छोडेँ।
निवृत्त हुनुभएको 66मा निवृत्त हुनुभयो, अहिले 81 भयो
अहिले होइन, म अहिले 77 वर्ष छु। ए अहिले साल चाहिँ 81 हो।
होइन? साल चाहिँ 81 भयो भनेपछि 77 वर्षको हुनुहुन्छ।
हजुर हजुर,
त्यो साँच्चीकै उमेर त गन्ने मात्रै रहेछ नि त।
त्यही त उमेर गर्नु हो, त गर्नु चाहिँ हुँदैन उमेर है।
यहाँलाई हेर्दाखेरि कसले 77 वर्षको भन्छ?
र अर्को मेरो त्यहाँ म चाहिँ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष पनि भएँ।
अध्यक्ष
अब मैले त ज्येष्ठ मान्छेहरूलाई
त्यो चाहिँ नेपाल सरकारको होइन?
नेपाल सरकारसँगकै समन्वय हो, नेपाल सरकारसँगकै हाम्रो चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयसँग हामीहरू सदस्य।
त्यो चाहिँ कति वर्ष रहनुभयो?
म करिब 2 कार्यकालमा रहेँ मैले।
आफू कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ त्यतिखेर त्यही के अरे होइन, अब 67 68 त्यस्तै थिएँ होला म है।
66 67? अनि कुनै बेला तपाईँ त्यो 67 68 वर्षको उमेरमा ज्येष्ठ नागरिक जुन सङ्घ भन्नुभयो होइन, त्यो महासङ्घ, त्यसमा चाहिँ आफू अध्यक्ष भइराख्दाखेरि आफू चाहिँ ज्येष्ठ नागरिकभित्र परे भन्ने लाग्यो कि लागेन?
महासङ्घ होइन, त्यो चाहिँ कहिले पनि लागेन। मलाई चाहिँ के लाग्यो भने नेपाल अधिराज्यभरमा करिब करिब 32-33 लाख ज्येष्ठ नागरिकहरू छन्।
हजुर,
ती ज्येष्ठ नागरिकहरूको हक अधिकार, तिनीहरूले सुखसँग बाँच्ने वातावरण र उनीहरूलाई समाजमा कतिपय हेला हुन्छ, कतिपय ज्येष्ठ नागरिकहरूलाई दुर्व्यवहार गर्छन्, कतिले उसको आर्थिक शोषण गर्छन्, कतिले उसले के गर्छन्।
वातावरण
मतलब यी कुराहरूलाई चाहिँ ज्येष्ठ नागरिक पनि सबल एउटा नागरिक हो, ऊ एउटा धरोहर हो, संस्कृतिको र समाजको धरोहर हो। त्यसलाई पनि मान्नुपर्छ, त्यसलाई पनि त्यसको अधिकारलाई पनि हामीले समुचित त्यसको चाहिँ संरक्षण गर्नुपर्छ भने सम्बन्धित निकायका पुर्याउने उ गर्ने। यही भएको हुनाले नै पहिला पहिला भनौँ न तपाईँको अब 51 सालमा हाम्रो मनमोहन के अरे अधिकारी चाहिँ प्रधानमन्त्री हुँदाखेरि 51 सालमा ज्येष्ठ नागरिकहरू पनि देशका एउटा राज्यको एउटा चाहिँ यिनीहरू चाहिँ मूल खम्बा हो, यसको यिनीहरूको सम्वर्धन, यिनीहरूलाई इज्जत दिनुपर्छ भनेर 100 रुपियाँले वृद्ध भत्ता भनेर सुरु गरेको है।
अधिकारी हो सुरु गरेको, आज
मतलब राज्यले त्यसलाई अपनत्व गर्यो नि भन्ने अहिले 4000 रुपियाँ पुगेको छ।
आफ्नो त गरे, आज कतिसम्म पुग्यो महिनाको?
अहिले चाहिँ त्यसमा पनि म ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष हुँदाखेरि मैले सम्बन्धित निकाय सरकारमा वृद्ध भत्ता चाहिँ नभनिदिनु होला।
आहा,
वृद्ध भनेको त ज्यादै अशक्त, अरूको सहारामा हिँड्ने व्यक्तिहरूलाई वृद्ध भनिन्छ हो।
शिव शर्मा ब्राह्मण जस्तो।
त्यसमा वृद्ध नभनिदिनु होला, यसलाई कुनै ज्येष्ठ नागरिक भत्ता भनिदिनुहोस् या केही भनिदिनुहोस् भनेर।
यो ज्येष्ठ नागरिक भन्ने शब्द छ नि हजुरको, यही शब्दसँग पनि त धेरै सङ्घर्ष गर्नु पर्यो नि होइन?
हजुर हो, पऱ्यो। पछि अनि सरकारले त्यसलाई ज्येष्ठ नागरिक भत्ता भन्यो, अनि पछि त आएर त सामाजिक सुरक्षा भत्तामा रूपान्तरण गरिदियो।
ए गाभिदियो, ए ए
यो झन् धेरै राम्रो, सरकारले यो एउटा ज्येष्ठ नागरिकहरूलाई राम्रै गरेको छ। तर यसमा पनि अब म यही टेलिभिजनबाट म सम्बन्धित निकायलाई म अनुरोध गर्छु, ज्येष्ठ नागरिक सरकारले दिएको सामाजिक सुरक्षा भत्ता उनीहरूको अधिकारभित्रै पर्छ होइन। अहिले नेपालको संविधानमा पनि ज्येष्ठ नागरिकको समुन्नत उन्नति र यिनीहरूको विकासको लागि भनेर त्यो उल्लेखै छ, त्यो उल्लेखै छ।
छुट्याएकै हुन्छ।
त्यसकारण विभिन्न दुर्गम ठाउँमा, विशेष त तराईतिर है, कतिपय ज्येष्ठ नागरिकले यो सरकारले दिएको यो सामाजिक सुरक्षा भत्ता उनीहरूले प्रयोग गर्न पाएको छैन, किनभने पुगेको होइन कि नपुगेको होइन, नागरिकता नभएर है।
ए पुगेकै छैन। हो यो समस्या। अब मैले यहाँनिर पुग्न लागेको थिएँ, यो नागरिकताको समस्या चाहिँ मैले यहाँ मेरो जति पनि बोलाएको छु ज्येष्ठ नागरिकहरू, आमा बुवाहरू, उहाँहरू कतिपयको बुवाहरूको भन्दा पनि आमाहरूको समस्या त्यो छ।
किनभने हजुर हजुर हजुर, हो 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 हो, किन त्यतिखेर नागरिकता बनाउने त चलन थिएन होला।
महिलाहरूमा चाहिँ नागरिकतै छैन। अब त्यो अब अहिले पनि उहाँहरूको कति अब परिवार बित्नुभयो, छोराछोरी बिते, कोही एक्लै हुनुहुन्छ जिन्दगी बिताउनु भएको, उहाँको हकमा चाहिँ के हुन्छ त नागरिकताको?
त्यही त, यही विषयमा मैले त्यतिखेर पनि सरकारसँग मैले अनुरोध गरेँ र सम्बन्धित विभिन्न निकायहरूसँग पनि मैले अनुरोध गरेँ, ए बाबा कुनै एउटा सोल्युसन निकालिदिनुहोस् न, उसको के अरे जन्म हेरौँ, उसको लाल पूर्जा हेरौँ, उसको घरको सबै हेरौँ, उसको
त्यो एउटा उसलाई अधिकार त वञ्चित गर्नु भएन।
त्यो आधारमा मात्रै भए पनि ल उसलाई भने नागरिकता बनाउन त सक्छ, एउटा कुनै एउटा तरिका कुनै एउटा अपनाएर तपाईँहरूले गर्नुहोस् न, निकाल्नुहोस् न भन्ने कुराहरू मैले राखेका थिएँ। अब सबैले हुन्छ हुन्छ भन्छन् है। अब यस्तै कुराहरूले अब त्यो अल्मलिरहेछ, बिचरा कति मान्छे वञ्चित छ, पाइरहेको छैन।
हो, मैले त्यस्तो आमाहरू धेरै भेटेको छु, बुवाभन्दा पनि आमाहरू।
हजुर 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 हजुर,
बुवाहरू चाहिँ वंशजको हिसाबले पाइहाल्नुहुन्छ, आमाहरू चाहिँ एक ठाउँबाट बिहे गरेर अर्को ठाउँमा जाने अनि सानै उमेरमा बिहे गरेर जाने, उहाँहरू नागरिकताबाट धेरै वञ्चित हुनुहुन्छ।
अर्को ठाउँमा आएपछि हो हो हो।
अब यो कुराहरू बाहेक यहाँको पढाइ कहाँ हो, जन्मस्थान?
मेरो जन्म चाहिँ त्यतिखेर पूर्व 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने चलन थियो नि। मेरो चाहिँ त्यतिखेर पूर्व 2 नम्बर दोलखामा पनि दोलखा बजार, जहाँ जुन ठाउँलाई चाहिँ भीमेश्वरको विराजमान छ, त्यो अभयपुर पनि भन्छ त्यसलाई, भए केही पनि नभएको ठाउँ अभयपुर त्यसको नाम थियो, त्यो अभयपुर त्यो ठाउँमा म जन्मेको हो।
ए ओहो, नामै अभयपुर।
र मेरो बाल्यकाल गाउँघरमै त्यो सामान्य उसमा नै म चाहिँ हुर्केको हो। र सामान्य हिसाबमा मैले गाउँघरमा मैले अध्ययन गरेँ। त्यतिखेर त्यो
कस्तो स्कुल थियो
काठको स्कुलले त के भन्ने, चौरमा है सुकुल आफूलाई लाने त सुकुल चकटी, अनि त्यहीँ बसेर पढ्ने, गुरुले पढाउनुहुन्थ्यो होइन। अब त्यो
त्यो? शिला ऊ पार्टी भन्थ्यो होइन त्यतिखेर?
त्यो काठको अँगारले लेखेर खरीले लेख्ने पार्टी।
ए
त्यतिखेर अब सिलेटहरू यो कापी कलम भनेर त त्यो त सपनाको कुराहरू हो है।
थिएन।
त्योबाट पढाइ सुरु गरे हो। र मैले पछि त्यो हाई स्कुल, दोलखाकै हाई स्कुल, त्यो हाई स्कुलमा 2026 सालमा मैले एसएलसी जाँच दिएँ।
एसएलसी दिनु।
त्यहीबाट
कस्तो विद्यार्थी हजुर?
म राम्रो पनि होइन, उत्कृष्ट विद्यार्थी चाहिँ होइन है। जे अब एकदम त्यो एसएलसी पास गर्न पनि कसरी गरौँ, त्यतिखेर त अप्सनल त्यो म्याथ के के एमसेस त के के लिएर अलिक त्यो हिसाबले त्यो मैले पाएँ, म त्यति उत्कृष्ट। र मैले पछि यो नाट्य क्षेत्रतिर, यो क्षेत्रतिर लाग्यो।
स्कुलदेखि नै हो?
स्कुललाई भन्दा पनि हाम्रो पहाडमा चाहिँ किनभने त्यो बेलामा नाटकहरू देखाउने चलनहरू थिए, अनि त्यसैको प्रभाव पऱ्यो।
एउटा समूह चलन समुदाय
पछि काठमाडौँ आउँदाखेरि अनि यहाँकै नाट्य मण्डलीहरूसँग सरसङ्गत भयो। त्यसरी मैले
अनि रेडियोमा नाट्य विधामै भयो।
अनि रेडियोमा नाट्य विधानी भयो, अनि रङ्गमञ्चमा प्रज्ञा प्रतिष्ठानमा जागिरी पनि भइयो, त्यो नाटकै मात्रै गर्ने भनेर
ए पहिला उता हुनुहुन्थ्यो
प्रज्ञा प्रतिष्ठानमा जागिरी, त्यहाँ चाहिँ क श्रेणीको कलाकारको रूपमा होइन, थाइनी जागिर, अनि त्यहाँ चाहिँ क श्रेणीको कलाकार
करारमा? ए अनि किन रेडियो आउनुभयो त?
होइन। अब त्यसको एउटा कथा छ त्यहाँ के छ भने म चाहिँ अलिकति आफूमाथि थिचो मिचो कसैले उ गरेको म त्यो सहन गर्न नसक्ने त्यो प्रवृत्तिको परेँ। अनि प्रज्ञा प्रतिष्ठानमा त्यस्तै त्यस्तै आयो। अनि मैले अनि 28 सालमा प्रज्ञा प्रतिष्ठान जागिर छोडेर हिँडेँ, रेडियो पनि गएको होइन, हिँडेँ।
समय पनि त्यस्तै थियो नि त रेडियो। ए
हिँडेपछि अनि त्यसपछि हाम्रो कृष्णचन्द्र सिंह प्रधान ठुलो साहित्यकार है, उहाँ चाहिँ साझा प्रकाशनको महाप्रबन्धक हुनुहुन्थ्यो।
आहा, जीएम हुनुहुन्थ्यो।
अनि उहाँले एक दिन भेटघाट के छ तिम्रो भने यसो छ, म त कामसँग ढाक्रै ढाक्रे, तिमी ल धनगढी जान्छौ त जागिर खा, म तिमीलाई त्यहाँको हाकिम बनाएर पठाइदिन्छु भन्नुभयो। जान्छु नि हजुर भनेर भने, ल भोलि अफिसमा आऊ, पुलचोकमा आऊ भन्नु।
ए धनगढी
अनि पुलचोकमा गएर अनि उहाँहरूले मलाई नियुक्ति दियो धनगढी साझा प्रकाशनको शाखा प्रमुख बनाएर पठाइदिनु।
हाकिम। ए पहिला बोलेरै जागिर पाइन्थ्यो नि त है।
अनि त्यो ठाउँ चाहिँ धनगढी त मान्छे जागिर खान जाँदै नजाने, उहाँ भा इन्डिया भएर त्यो नेपाल टु नेपाल जाने त को साधनै छ, तर प्लेन थियो, हवाईजहाज चाहिँ थियो है।
इन्डियाबाट जानु पर्थ्यो नि त, सम्भावनै थिएन।
त्यसरी म चाहिँ भैरवाबाट गएर अनि त्यो अनि नौतनिया त्यता त्यता भएर लखनऊबाट नौत पिलिभिन, नौतनिया गौरी फन्डा भन्ने हाम्रो बोर्डर, त्यहाँबाट चाहिँ भित्रतिर।
ट्रेनबाट गौरी फन्टाबाट आफ्नै देश पनि विदेशबाट जानुपर्ने है।
अनि त्यहाँ पनि एउटा कस्तो भने त्यतिखेर त्यो सत्यनारायण झा उहाँ चाहिँ अञ्चलाधीश हुनुहुन्थ्यो। अनि विभिन्न राष्ट्रिय पर्वका कार्यक्रम हुँदाखेरि अनि बाहिर उतै त्यो उतातिर लखनऊबाट त्यो उसबाट कार्यक्रम ल्याएर हिन्दी गीत बजाउने अनि त्यो गराउने। अनि कार्यक्रम चाहिँ प्रजातन्त्र दिवस रे, अब राष्ट्रिय पर्वहरूको दिवस मनाउँछन्, अनि बाहिरी संस्कृतिहरू ल्याउँछन्। अनि मैले त्यहाँ म त्यहाँ भएपछि मैले होइन हाम्रै नेपाली गरौँ न भनेर मैले अनुरोध गरेँ। मैले त्यहाँ अञ्चलाधीशसँग, ए ल उहाँकै सम्झौता गरौँ ल भन्नु। अनि त्यसमा मैले रत्न रेकर्डिङबाट सब त्यो बाजे त्यो बेलाका उसहरू सबै म्युजिकहरू मगाएर गरेर अनि पत्थरको कथा भन्ने नाटक मञ्चन गरेँ त्यहाँ है।
बाजाहरू म्युजिकहरू हो, कस्तो राम्रो छ त्यो।
त्यहाँ फेरि एउटा समस्या के रहेछ भने त्यहाँ चाहिँ विशिष्ट अब बाहुल्यता राणा थारू र अरू डौरा थारूहरूको विशेष बाहुल्यता छ त्यहाँ। उहाँहरूको संस्कृति परम्परा चाहिँ एकदम राम्रो, तर उहाँहरूको के भने त्यो बाहिरको मान्छेसँग घुलमिल नहुने, उहाँहरूकै समूहमा मात्रै। अब त्यो नाटकमा महिला पात्र पाउन ज्यादै गाह्रो भयो, भएन पुरुष।
पुरुषलाई नै बनाउनु पर्ने।
अनि मैले बल्ल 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 अनि एउटा बोर्डिङमा पढाउनुहुन्थ्यो एउटा लेडी, उहाँसँग अनुरोध गरेर, उहाँको गार्जियनलाई अनुरोध गरेर उहाँलाई मेन पात्र, अनि एउटा फणिन्द्र रूपाखेतीको छोरा हुनुहुन्थ्यो दीपक भट्टराई, उहाँ कृषि विकास ब्याङ्कमा लोन अधिकृतको हुनुहुन्थ्यो, उहाँ पनि अब साहित्यकारको छोरो, म खेल्छु भन्नुभयो।
ए ए
अनि त्यसरी नाटक गरेर त्यहाँको त्यो सिनेमा हल बन्द गराएर त्यहाँ एक हप्तासम्म त्यो नाटक देखाएँ मैले धनगढीमा पहिलोपटक।
ए कस्तो राम्रो, त्यो त ऐतिहासिक भएछ नि है। अनि त्यसपछि यतै यतै लाग्नुभयो,
अनि त्यसपछि त्यहाँबाट पनि 2-3 वर्ष उ गरेपछि अनि त्यहाँबाट अनि यता आएँ रेडियो नेपाल।
यता आएर चाहिँ रेडियोमा जानु, त्यो चाहिँ अस्थायी जागिर थियो।
अवस्था होइन, थाहै नै थियो त्यो पनि, त्यसो छोडेँ मैले।
अनि विवाह कति सालमा गर्नुभयो?
मेरो विवाह चाहिँ 35 सालमा।
Love marriage. भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँसम्मको यात्रामा,
होइन, तर एउटा कुरा चाहिँ कस्तो भने मेरो श्रीमती पनि
किनभने यहाँको मैले पहिला पत्रिकामा पनि अन्तर्वार्ता लिएको भएर मलाई याद हो।
हो मेरो श्रीमती पनि यही क्षेत्रकै भएको हुनाले अब त्यति गाह्रो भएन हाम्रो पारिवारिक। जस्तै अब म फिल्ममा खेल्ने, नाटकमा खेल्ने, अब हामीहरूको त उहाँ चाहिँ नृत्यमा प्रज्ञा प्रतिष्ठानमा नृत्यको रेणु श्रेष्ठ है उहाँ हुनुहुन्थ्यो।
उहाँ चाहिँ के गर्नुहुन्थ्यो, नाम भनिदिनुहोस् न।
अनि अब मैले यो चाहिँ पारिवारिक के भने भने अब म त विभिन्न महिला पात्रहरूसँग कहिले उसको श्रीमान भएर खेल्नुपर्ने, कहिले कोसँग, कहिले कहिले सुटिङको दौरानमा अब सँगै लिएर पनि हिँड्नुपर्ने यो हुन्छ नि। अब त्यो यो क्षेत्र नबुझ्ने श्रीमती पऱ्यो भने त घरमा कलह हुन्थ्यो, तर बुझ्ने भएपछि मेरो सहज रूपमा मेरो चाहिँ परिवार चलिरहेछ।
भएदेखि त घर त परिवार चल्यो।
अब त्यस्तै अब मेरो
गाह्रो भयो कि भएन बिहे गर्नलाई? लभ म्यारेज
गाह्रो त अब त्यो त अब सामान्य गाह्रो त भइहाल्छ,
एउटै कास्ट हो कि फरक?
फरक छ कास्ट है। तर एउटा कुरा चाहिँ के भने मैले
अन्तर्जातीय बिहा गर्नुभयो,
समाजमा केही न केही आफूले गरेपछि मात्रै त्यसले समाजले बिस्तारै त्यसलाई ग्रहण स्वीकार्दै जाने हो, होइन?
स्वीकार छ।
अब आफै समाजदेखि डराउन थाल्यौँ भने त समस्या हुन्छ नि। यदि भर्याङ उक्लिन्छ भने भर्याङका खुड्किलाहरूलाई पनि सुरक्षित राख्नु पर्यो। आफू त उक्लिन्छ, अरू पनि आओस् न, तर यो कुरामा चाहिँ प्रायः के मान्छेहरूमा हुँदैन। के भने भर्याङ उक्लेपछि त्यो खुड्किला भत्काउँदै भत्काउँदै जान्छन् है, भत्काउँदै भत्काउँदै चरमसम्म माथि पुग्छन्।
भत्काउँदै जाने, त्यही त।
माथि पुगेपछि यसो चारैतिर हेर्छ, अनि ऊ झल्यासो बिउजिन्छ,
अनि तल त भत्किसक्यो।
म कसरी ओर्लिने अब आफूले भत्काउँदै आइसक्यो सिँढी, कसरी ओर्लिने भनेपछि उनीहरूले उनीहरूको अन्ततोगत सुसाइड गर्ने बाहेक केही हाम फाल्नु पर्यो।
हो, अहिलेको दिन त्यस्तो चलेछ,
त्यस कारण हाम्रो समाज चाहिँ आफू चढेको सिँढी भत्काउनु हुँदैन, सबैलाई अटाउने, सबैलाई हो त्यो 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 चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा।
हातले मालो गरेर होइन। कतिजना सन्तान हजुरको?
मेरो एउटा छोरा एउटा छोरी छ।
हजुरहरू चाहिँ कतिजना
ए हाम्रो चाहिँ मेरो चाहिँ 4जना दाजुभाइ, दिदीबहिनी 3जना।
दिदीबहिनी हुनुहुन्छ? किन प्राय मान्छेहरूले सन्तान कति तपाईँहरू भन्यो भने दाजुभाइको मात्रै सङ्ख्या लिनुहुन्छ नि प्राय प्राय,
अब यस्तो छ, त्यो के हो भने तपाईँको अब सन्तान छोराहरू चाहिँ उनीहरू एकै ठाउँमा भइरहने, छोराहरूले आफ्नो पुर्खाहरूको बिडो थाप्ने पनि उनीहरू नै हुन्।
एकै ठाउँ भइरहनुहुन्छ
अब चेलीहरू त बिदाबादी भएर जान्छन्, कहिलेकाहीँ आउने हो, सङ्ख्या त सङ्ख्या, तर उनीहरूलाई यता आफ्नो घरको भार उनीहरूले वहन गर्नु पर्दैन, आफ्नै जहाँ गयो त्यही संसार बनाउने, आफ्नै छोराछोरीको स्याहार सम्भार गर्ने।
त सङ्ख्या त सङ्ख्या हो नि।
तर छोराहरूले त तिनलाई पनि समय समयमा चेलीहरूलाई पनि आफ्नै अपनत्व देखाएर उनीहरूलाई बोलाउने, ल्याउने, खुवाउने यी कुराहरू त गर्छन् उनीहरू।
छोरी मान्छे, छोरीहरू भनेको अर्को संसारमा गएर फेरि अर्को संसार बसाउने।
किनभने अब हाम्रो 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 रीति समाजमा के छ भने उनीहरूले पुर्खाले कमाएको पैतृक सम्पत्तिमा उनीहरूको भाग लाग्दैन त्यो बेला, होइन?
अब त लाग्छ,
अब त लाग्छ, अब त समान छ नि, अहिले त समान छ सबै संविधानभित्र सबै, न त्यसमा जात जाति, न मान्छे, न विभिन्न अब हुन्छ नि, यो केही छैन, सबै मान्छे हो, उनीहरूको लागि संविधानले दिएको त्यो सबैले उपभोग गर्न पाउँछ।
अब त समान छ। अहिले के कुन कुन संस्थामा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म अब केही पनि छैन, अहिले चाहिँ म सामाजिक कार्यकर्ताको हिसाबले समाजमै कामसामहरू गर्छु। अब ज्येष्ठ नागरिक महासङ्घ हुँदाखेरि ज्येष्ठ नागरिकै उसमा काम गरियो। अहिले चाहिँ एउटा एसएस फाउन्डेसन भन्ने एउटा सामाजिक संस्था छ, त्यो संस्थाको अध्यक्ष छु।
ए, त्यसले चाहिँ के गर्छ?
त्यसले चाहिँ खास गरेर चाहिँ स्वास्थ्य र शिक्षामा यसले काम गर्छ। जस्तै अब कोरोनाको महामारी हुँदाखेरि यसले स्वास्थ्यको क्षेत्रमा धेरै उ गरेको छ, कामहरू गर्छ। अनि शिक्षामा चाहिँ यो सामुदायिक स्कुलहरूलाई शैक्षिक सामग्रीहरू, शैक्षिक पोसाकहरू, उनीहरूले बोक्ने किट ब्यागहरू यिनीहरू चाहिँ दिने कामहरू यसले गर्छ।
ए ए ए, राम्रो काम।
हजुर, राम्रै राम्रै होला।
कहिले पनि मेरो उमेर यति भयो, अब मैले चाहिँ आराम लिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर, लाग्दैन लाग्दैन।
लाग्दैन।
त्यसैले त मैले भने नि, मैले अघि त यहाँलाई भने म अलि घरै गएर म खानासाना खाएर आउँ कि के भयो होइन, आइहाल्नुहोस् त भन्यो, ल हस् हस् भने म आइहालेँ।
झन् मैले ऊर्जा बनाइदिएँ, झन् सक्रिय,
अब यो अहिले यति गफ गर्दाखेरि यसले झन् ऊर्जा थप्यो है। त्यस कारण मेरो एउटा अब सबैलाई मेरो अनुरोध चाहिँ के छ भने, अब हामी सिनियर मान्छेहरूलाई कहिलेकाहीँ अब भेट हुँदाखेरि छ नि, सिनियर सिनियर मान्छे भेट हुन्छ नि, यसो भन्छ कुरा गर्नु मन लाग्छ आफ्नो उमेरका मान्छेसँग। अनि छुट्टिने बेलामा चाहिँ जाउँ है भनेर जानु हुँदैन,
फेरि भेट्छु भने
फेरि भेट्छु। अब जाउँ है भनेर गयो भने त्यो बिचरा त्यो अब 85-86 वर्षकोले अस्ति भेटेको थियो, जाउँ है भन्थ्यो, गयो कि क्या हो, 3 महिना भयो भेटै हुँदैन भने त्यो, अनि उसलाई चाहिँ त्यो ऊर्जा थप्दैन कि उसलाई चिन्ता लाग्छ,
गयो, अब फेरि कुनै दिन भेटौँला।
अब फेरि भेट्नुपर्छ भनेपछि त्यो त भेट हुन्छ होला नि, फेरि घुम्दै घुम्दै भेट होला नि भन्ने त्यो ऊर्जा ऊर्जा थप्दै जाने हो।
6 महिना नभेटे पनि केही हुन्न नि।
त्यस कारण जे सिनियर सिटिजनहरूको कुरा सुनिदिनुपर्छ, उनीहरूको ऊर्जा पनि कुरा
परिवारभित्रै चाहिँ अलिकति वातावरण मिल्दैन क्या सिनियर सिटिजनको, समाजको भन्दा पनि परिवारले दिने सम्मानमा फरक पर्छ।
हो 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 होइन। त्यसमा सिनियर सिटिजनको कतिपय ठाउँमा सिनियर सिटिजनको नि दोष छ, उनीहरूको पनि दोष छ। अब सिनियर सिटिजन यत्रो मैले आर्जन गरेको सम्पत्ति, अब यो छोरालाई बिहा गरिदियो, कहाँ कताबाट ल्याएर बिहा गरेको, अब कुन कुलको कहाँ ल्यायो, अब म मात्रै खै कम चल्छ, यो त मेरो सम्पत्ति हो भनेर त्यो बुहारीलाई जहिले पनि क्यार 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 गरेर डोमिनेट गर्न थाल्यो भने अब उसलाई पनि किन घरको काम त उसले गर्छ सबै।
छोरा सिधो
त्यस कारण सम्पूर्ण यो तिम्रो नै हो, म त के हो त भन्ने, ल म त ल भनेर कहिले बाहिर जाँदाखेरि ल बुहारी आज त्यहाँ फलाना ठाउँमा यसो मासु चाहिँ एकदम लोकल खसीको एकदम ल्याएर त ल ल झोला हालेर पकाऊ भन्यो।
पाहुना मात्रै हो
कहिलेकाहीँ बजार सजार जाँदाखेरि बजारबाट केही सामान लगिदियो, तरकारी लगिदियो, नभए ल म आज तरकारी केलाइदिन्छु भन्दा पनि हुन्छ, के हो र, होइन?
हो, सघाउँदा के हुन्छ त?
त्यसले त झन् आत्मीयता बढ्दै जान्छ पारिवारिक भन्दा।
पारिवारिक द्वन्द्व हटाउँछ नि,
तर बुहारीले पनि के सोच्नुपर्छ भने उमेरको कारणले अलिअलि चिडचिडापन आउनु स्वाभाविक हो र आफ्नो सासू या ससुरालाई कुनै बिर्सिने रोग पो भयो कि भन्ने हिसाबले पनि सोच्नुपर्छ।
त्यो चाहिँ आउँछ है।
अब छोरा अफिस जान्छ, अब छोरा आउँदाखेरि अनि बाले खाजा खानु हो, खाएको छैन भनिदिन्छ। अब बुहारीले ल अनि एक घन्टा अगाडि खान दिएको खाएको छैन भने कुरा लगाइहाल्यो भन्नुहुन्छ।
अघि
तर त्यो उसलाई त्यो बिर्सिने रोग लागेको हुनसक्छ, त्यो बिर्सिने रोगले पो त्यस्तो भए हो कि भयो, त्यतातिर सतर्क भएर त्यो घर परिवारलाई सम्हाल्न सक्यो भने त स्वर्ग भइहाल्यो नि।
बिर्सेको स्वर्ग भयो। परिवार चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
परिवार त एउटा मानिसको जीवनमा परिवारसँग बस्दाखेरि एउटा भनौँ न ऊर्जा दिने एक आपसमा परिवार नै हो मूलत। मान्छे एक्लै त कहिले बस्न सक्दैन नि। त्यस कारण परिवार हो भने एक आपसमा सहयोग र पारिवारिक उसमा ऊर्जा थप्ने कामहरू परिवारमा भइरहन्छ।
अनि श्रीमान र श्रीमती चाहिँ?
श्रीमान श्रीमती त उखानै छैन, एक रथको दुईटा पाङ्रा भन्छन् होइन? र आध्यात्मिक छ भने अर्ध नारी स्वर भन्छन्, आधा लोग्ने मान्छे आधा
श्रीमती महिला,
महिलाको हुन्छ होइन? भनेपछि यो सृष्टि नै दुईटा, यिनीहरू त प्रमुख अङ्ग नै हो होइन?
छोराछोरी चाहिँ
छोराछोरी त अब आफ्नो कुल थाम्ने, अब सिधा भन्दाखेरि कुल थाम्ने, अब आफ्नो चाहिँ के अरे पुर्खाहरू बितिसकेपछि त उनीहरू बिर्सिँदै जान्छन् है। अनि सम्झाउनुको लागि यी कुराहरू भविष्य।
आफ्नो भविष्य हो हैन? साथीभाइ चाहिँ के जस्तो लाग्छ?
साथीभाइ त जीवनलाई एकदम नयाँ मोड र नयाँ उसमा ल्याउने ठुलो हात साथीभाइकै हुन्छ, तर त्यो साथी हेरिकन हुन्छ है। जस्तै मैले भनौँ न, अब मदन कृष्णजीकै कुरा गरौँ न, उहाँहरू म सँगसँगै काम गर्थ्यौँ। उहाँले त्यतिखेर गैरीधारामा जग्गा जग्गा किनेर घर बनाउनु सुरु गरिसक्नु भएको रहेछ। मैले पनि घर जग्गा भर्खर ल्याएको थिएँ, घर चाहिँ बनाइसकेको छैन। अनि मलाई चाहिँ झकझक्याउने उही हो है, ए मैले घर बनाइसकेँ तैँले किन नबनायो भन्छ।
ए
अब पैसै छैन। ल पैसा हुन त अब एकैचोटि 25-30 लाख रुपियाँ जम्मा गरेर घर बनाउँछु भन्न थाल्यो भने कहिले घरै बन्दैन। तिमी हामीको अब यही जागिरी हो, कहाँ बन्छ? अनि उसले भन्छ मैले त मसँग 7,000 रुपियाँ थियो, त्यो 7,000ले घर बनाएको, तैँले तसँग पैसा छैन, छ 15-20 हजार, घर बनाउनु सुरु गर।
ए
सुरु गरेपछि पैसा त्यसै गइदिन्छ भने कि ल त ल भनेर घर बनाउने सुरु गरेपछि घर त आजकल त छोड्नु त भएन।
सुरु गरेको साँच्चै हो पनि।
अनि साथीभाइलाई घार गुहार गऱ्यो, यो गऱ्यो यो गऱ्यो यो गऱ्यो गऱ्यो, पछि बिस्तारै घर बन्यो। यस्ता साथीहरू पनि हुन्छन्, कतिपय साथीहरू खुट्टा तान्ने साथीहरू पनि हुन्छन्, कतिपय अँगालो कोखा हान्ने साथीहरू पनि हुन्छन्। त थरी थरीका साथीहरू हुन्छन्। त साथीभाइ पनि एउटा मूल हाम्रो समाजमा मूल धार देखाउने एउटा चाहिन्छ, बाटो चाहिन्छ।
चाहिन्छ, बाटो चाहिन्छ। हजुरले फिल्महरू पनि धेरै खेल्नु भएको छ
खेलेको छु हो।
है, कति पुग्यो होला?
फिल्म चाहिँ त्यही 20-25 वटा जति भयो होला है। अनि टेलिभिजनको चाहिँ टेलिभिजन नेपाल टेलिभिजनको स्थापना कालदेखि नै मैले टेलिभिजनमा सिरियल अरू कार्यक्रम पनि मैले त्यहाँ गर्थेँ टेलिभिजनमा।
टेलिभिजन सिरियलहरू गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्यौँ।
हजुर हजुर हजुर
जति बोले पनि यहाँको अनुभवहरू साटासाट गरेर समय नै अब पुग्दैन हामीलाई।
हजुर
अब सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो अनुभवहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर। र मलाई पनि तपाईँहरूको टेलिभिजनले मेरो अन्तर्मनका कुराहरू सबै दर्शक समक्ष जानी नजानी जे छ मैले व्यक्त गर्न पाएँ। यसलाई दर्शकहरूप्रति म निवेदन के गर्छु भने सहज रूपमा लिइदिनु होला। यो सबै म पुरा यसको विज्ञ पनि होइन, ज्ञाता पनि होइन। र त्यसमाथि सुचित्राजीलाई धेरै धेरै धन्यवाद। हस्।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? जीवनका हरेक मोडहरूमा सकारात्मक हुनुहोस्। सकारात्मक सोचले सकारात्मक बाटोतिर लैजान्छ र हरेक दिन बिहान सकारात्मक सोच लिएर उठेर हिँड्ने गर्नुहोस् भन्दै आजका यत्रा विज्ञ व्यक्तित्व, विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्न पाउँदा धेरै आभार प्रकट गर्दै यहाँहरूसँग पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। विजयदशमीको यहाँहरूलाई शुभकामना। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ।